आज हामी विशेष गरी हामी चराइदेउबाट जुन चाहिँ विश्वनाथमा भोलि लिम्बू अनि तामाङले जुन चाहिँ जनजातिको लागि माग गर्नुको लागि जुन चाहिँ एउटा बृहत प्रतिवादी कार्यसूची आयोजन गर्नुभएको छ, त्यहाँ कार्यसूचीमा हामी विशेष गरी चराइदेउ जिल्लाको हामी लिम्बू तामाङहरू दाजुभाइहरू हामी सबैजना भेला भएर आज हामी विश्वनाथतिर हामी रवाना हुँदैछौँ।
अच्छा, र कस्तो एसटी डिमान्डको लागि पनि धेरै ठुलो आन्दोलन हुँदैछ भनेर सुन्दैछु र सय जनगोष्ठीको एसटी डिमान्ड र अहिले तामाङ र लिम्बूको पनि एसटी डिमान्ड के सरकारले दिला त एसटी?
हजुर, किन अभियसली दिनुपर्छ, किन भन्दाखेरि आज भारतको संविधानमा आज भारत सरकारको विभिन्न राज्य जसरी सिक्किम होस्, वेस्ट बेङ्गाल होस्, यो ठाउँदै आज विशेष गरी लिम्बू अनि तामाङले इतिमध्ये जनजाति पाइसकेको छ। त्यही लिम्बू तामाङ, त्यही सन्तान, त्यही दाजुभाइ, त्यही आफन्तहरू आज हामी आसाममा बसोबास गरिरहेको छौँ। जुग जुगदेखि आसाममा आज आसामको धुलो माटो खाएर हामी हुर्केको यो तामाङ सन्तान, लिम्बू सन्तानहरू आज तपाईँ जुनै एङ्गलबाट पनि हेर्नुहोस्, आज हाम्रो चेहरा हेर्नुहोस्, तपाईँले हाम्रो खानपान हेर्नुहोस्, हाम्रो वेशभूषा हेर्नुहोस्, हाम्रो भाषा हेर्नुहोस्, आज सबैतिरबाट हामी ट्राइबल क्याटेगोरीमा पर्नुमा एकदम 100% हामी सक्षम छौँ। र यो जनजातिले हामी विशेष गरी तामाङ लिम्बूले जनजाति पाउन चाहिँ एकदमै प्रयोजनीय छ जस्तो हामीलाई लाग्छ। त्यसैले आज जुन चाहिँ भोलि हुने जुन चाहिँ प्रतिवादी कार्यसूचीमा हामी विशेष गरी तामाङ सन्तान हिसाबले, हामी लिम्बू सन्तान हिसाबले आज हामी सबैजना योबाट आज हामी निस्किँदैछौँ चराइदेउबाट। र भोलि पनि हाम्रो मर्निङमा धेरै सतीर्थहरू जानेछ र भोलि एकदमै जोरदार प्रतिवादी कार्यसूची हुनेछ।
र सामाजिक सञ्जालमा प्राक्तन आक्सुका सभापति भास्कर दाहालज्यूले तामाङ जातिको एसटी काट्नुपर्ने सन्दर्भमा सिक्किममा उहाँको विरुद्धमा एउटा एफआइआर पनि दर्ज गरेको रहेछ। त्यस सन्दर्भमा के भनाइ तपाईँको छ?
होइन, त्यो विषयमा विशेष गरी चाहिँ हाम्रो जुन चाहिँ मन्थन, गोर्खा मन्थन कार्यसूची थियो, त्यो प्रोग्राममा उहाँले भन्नुभएको वक्तव्य हो। तर त्यो वक्तव्यको के माने एउटा के छ भन्दाखेरि त्यो उसको लामो एउटा वक्तव्य थियो, प्राय आधा घन्टाको वक्तव्यमा उहाँ प्राय 30 सेकेन्डको वक्तव्य काटेर आज सामाजिक सञ्जालमा विभिन्न प्रतिक्रिया क्रिया प्रतिक्रिया हुनु चाहिँ कता न कता दुर्भाग्यजनक जस्तो मलाई लाग्छ। र उहाँले विशेष गरी तामाङको वा लिम्बूको जनजाति काट्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले त्यो किबा एउटा माने आनुषाङ्गिक कुरा गर्दाखेरि मात्रै उहाँले भन्नुभएको, तर वृत्तङ जतिखेर तपाईँले उहाँको जो जो व्यक्तिहरू त्यो प्रोग्राममा उपस्थित हुनुहुन्थ्यो, जो जो त्यहाँ जसले साक्ष्य माने जसले देखेको छ त्यसले बुझेको छ वा जसले सुनेको छ त्यसले बुझेको छ प्रकृतिमा भास्कर दाहालज्यूले के भन्नुभएको थियो। त्यसैले त्यो 15 सेकेन्ड 20 सेकेन्डको भिडियोमा तपाईँहरू नजानुहोस्, नभुलिनुहोस्। र सबै जति तामाङ लिम्बूहरू छन् भोलि सबैजनालाई हामी भेट्छौँ र सबैजना भेला हुनु भनेर चाहिँ विशेष गरी म आह्वान गर्दछु।